आँगनको फुल भई फक्रिरहेको छु। तिम्रो यादमा तिम्रो हृदयमा म सधैँ फुलीलाई आँसु नझारिदिनु। बिन्ती छ आमा तिमीलाई आँसु नझारी।
यो गीत मैले तपाईहरुलाई सुनाउन चाहेको मेरो साथी केशव राई, जसले 1986मा आन्दोलन पश्चात मेरो घरमा रातको 1:30 बजे म अनि मेरो परिवारको अहिले मेरो छोरा त्यो समयमा पेटमा थियो। अनि त्यो समयमा ती मेरा साथीले ममाथि षड्यन्त्रकारीहरूको आक्रमण, बङ्गालको कालो कानुनको शिकार रातको समय 1:30 बजे हुनहार गोली चलेका कुराहरू, यो 86को आन्दोलनको पश्चातको कुरा हो। त्यो समयमा यी मेरा साथी केशव राईले मेरो घरमा गोली खाएका हुन्। यी व्यक्तिले गोर्खाल्यान्ड र जातिको निम्ति कहिले पनि मलाई छोडेनन्। अनि ती शहीदको नाममा लेखेका गीत हो, शहीदको नाममा लेखेका गीत हो। अनि यो चिजहरू उदाङ्ग भएका थिएनन्। र आज शहीद दिवसमा मेरो साथीले लेखेको गाएको गीतलाई अलिकति तपाईँलाई सुनाउन चाहे। र आजसम्म केही कामले गर्दाखेरि उहाँ कलकत्ता जानुभयो, आज यहाँ हुनुहुन्थेन, नभए लाइफ उहाँले गाउनेवाला थियो। तपाईँहरूले आजसम्म मलाई चिन्नु भएन। पीडै पीडाले भोगेका चिजहरू, यो सबै कुरोहरू लिएर आज बाँचिरहेको छु म। 38औं शहीद दिवस समारोहको आज यो टाउन कमिटी अनि सदर 2 सदर 1 को आयोजनामा अनि हाम्रा सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरूको आयोजनामा राखेको यो समारोह शहीद दिवस पालन झिर्नै झिर्ना भएको शहीद, चोक्टा लाम्टा भएको शहीद 2025मा आइपुग्दाखेरि चोक्टा लाम्टा भएका छन् यी शहीदहरू। तरै पनि आजसम्म गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामीले 1986 देखिको यता जब यो पार्टी खोलियो 2007मा, त्यहाँदेखि यता यो पार्टीले शहीद दिवस पालन गर्दै आएका हौँ। हामी विस्थापित जिन्दगी हुँदाखेरि पनि, यहाँबाट 3.5 वर्ष बाहिर बस्दाखेरि पनि बाहिर पनि शहीद दिवस पालन गरेका हौँ।
हामी कहिले देखावटी गर्दैनौँ, देखावटी कहिले पनि गर्न चाहँदैन। किन भयो झिर्ना झिर्ना यी शहीद, चोक्टा लाम्टा बनेर आज शहीद उसको आत्मा घुमिरहेका छन्। किन बनिँदैछन् यस्तो? हामी त आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ, आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ, तर देखाउटी गर्ने मानिसहरू धेरै छन्। नक्कल गर्ने, चरित्र देखाउने, नाटक गर्नेहरू धेरै देखा परे योपालि त झन्। योपालि त झन् नि धेरै नाटककारहरू देखियो। 2017 देखिको 2025 को बिचमा शहीदलाई कहाँ मानेको छ? आज किन मान्नु पर्यो हो? त्योभन्दा अगाडि कसले मान्थ्यो, कहाँ मान्थ्यो भन्ने कुराहरू प्रशस्त मात्रामा थाहा छ। तर आज यी शहीदको सपनालाई, यी शहीदको उद्देश्यलाई सबै कुरो खतम पारिसकेर पनि अब यो झिर्ना झिर्ना यी शहीदलाई कहाँ लगेर बेचिदिने हो? उसको नामलाई कहाँ लगेर बेचिदिने हो? के गर्ने हो? यति भयानक स्थिति यो पहाडको तराई डुवर्सको भइसकेका छन्। दुःख लाग्छ, अति दुःख लाग्छ। आज हुन त यो कालिम्पोङमा भएको घटना 1986मा लाउँ लाउँ खाउँ खाउँ भन्ने समयमा माटो र जाति आफ्नो अस्तित्व भन्ने कुरोहरूमा त्यति बेलाका नेतृत्ववर्गले घोषणा गरेका कुराहरू, ती घोषणा गरेका कुराहरूलाई लिएर कहीँ पनि कतै पनि आफ्नो स्वार्थ नराखिकन यो पहाड तराई डुवर्स मात्र होइन, भारतभरि छरेको मानिसको निम्ति, सन्तानको निम्ति सङ्घर्ष गर्ने व्यक्तिहरू त्यो मेला ग्राउन्डदेखिको लिएर आज निक्लिएका विराट जुलुस आफ्नो अधिकार, संवैधानिक अधिकारलाई माग्नका लागि निक्लेको जुलुसलाई डम्बर चोक हुँदै हुँदै गएका चिजहरू उसलाई कहाँ थाहा थियो होला? त्यो छानाको टुप्पो टुप्पोमा, बिल्डिङको टुप्पो टुप्पोमा बसेर उसलाई ताकिरहेका छन् भन्ने कुराहरू कहाँ थाहा थियो होला उसलाई? उनीहरूले त we want Gorkhaland, Gorkhaland हामीलाई चाहिन्छ, ज्यान दिन्छु प्राण दिन्छु, गोर्खाल्यान्ड लिन्छु लिन्छु भन्ने कुरोहरूमा आदि हुरी जस्तै प्रकारले निक्लेका डम्बर चोकको जुन आँगनबाट निक्लेका जुलुस साँच्चै नै कालिम्पोङको आँगनलाई आज यति भयानक आवाजले गुन्जमान गरेका कुराहरू, कसैले बन्दुक लगेर गएका थिएन, कसैले खुकुरी लगेर गएका थिएनन्, आफ्नो अधिकार माग्नलाई आज नारा जुलुस गर्दै गएको त्यो बथानलाई माथिबाट अन्धाधुन्दै गोली चलाएका दिन 27 जुलाई। कसले सोचेका थिएन होला यस्तो विडम्बना आउँछन् भन्ने कुरोहरूमा, यस्तो उपहार हामी पाउँछौँ भन्ने कुरोहरूमा कसले सोचेका थिए होला? तर माटोको निम्ति त्यो माटोले आज रगत मागेको कारणले गर्दाखेरि, त्यो माटोले आज खुन मागेकोले गर्दाखेरि खुन चढाइयो सन्तानले। ती दिनहरू आज हामी स्मरण गरेर हामी मात्र होइन, सम्पूर्ण गोर्खे जातिले नै आज 27 जुलाईलाई आज मान्छौँ। तर 27 जुलाई कसैको पेवा बनिनु हुँदैन।
27 जुलाईको लडाईँ, 86को लडाईँ, 86मा मरेका ती शहीदहरूको नाममा कसैले मलमपट्टि लगाएर दुनो सजाउने काम गर्नु हुँदैन। हामीलाई थाहा छ यो 38 वर्षको यो लामो यात्रा त ती शहीद भएका कुराहरू, त्यो अगाडि 86 देखिको यता हाम्रो वाइबाजी हुनुहुन्छ चारकुने अघानमा आफ्नो भाषण दिएका, उहाँले अडियो बोलेका अडियोहरू प्लेस गरेका कुराहरू यति भयानक। उहाँको अडियो सुन्दाखेरि जुरुङ जुरुङ हुन्थ्यो। अगाडि कुनै प्रकारको विघ्न बाधा आउँछन् भने पनि त्यसलाई हामी जवाब दिन सक्छौँ भन्ने कुराहरू त्यो उहाँको भाषणले हामी पाउँथ्यौँ। त्यस्ता त्यस्ता कुराहरूलाई आज भोगेर सहेर आएका कुराहरू आज हेर्नुहोस् त, जिउँदै हुनुहुन्छ उहाँ। आरपी वाइबाज्यू अहिले पनि त्यतिकै हुनुहुन्छ। झन्डै 84 80 कति पुग्नुभयो? 85। हेर्नुहोस्, हामी सानसानो केटा थियौँ, उहाँले हामीलाई उहाँको भाषणहरू गर्दाखेरि हामीले ड्युटी गर्नुपर्ने। घिसिङज्यूले भाषण गर्दाखेरि माथि डेलो ग्राउन्डमा खुकुरी बोकेर ड्युटी गर्नुपर्ने हामीलाई आदेश हुन्थ्यो। तर कहिले पनि हामीले जातिलाई गद्दार गर्ने कन्सेप्ट हामीमा रहन्थेन, कहिले पनि रहन्थेन। एउटा आदेश निर्देश, त्यो आदेश निर्देशलाई नै पालन गरेर आज 1200 जना शहीद। तपाईहरू त्यो समयमा होला 10 वर्ष, 11 वर्ष, 12 वर्षको कतिजना होला। त्यो समयमा साँच्चै नै गोर्खाल्यान्ड र माटो भनेपछि नि आफ्नो बाउ आमालाई मार्छौँ भन्ने हुन्थ्यो। त्यस्तो प्रकारको एउटा सङ्घर्ष भएका थिए। त्यो सङ्घर्षमा 1200 मानिस शहीद भएका थिए। अफिसियल रेकर्ड त कति हो कति। तर दुःख लाग्दो कुरा चाहिँ कहाँ छ? आज परिमिला शर्मा, निता खवास, बिमला राई, अकबर लामा, बिकी लामा, सुनिल राईहरू जस्तो भाइहरूले छातीमा गोली खाएर अन्धाभुँडी आज बाहिर यसरी पोको पारेर कालिम्पोङको हस्पिटलमा लगेका कथाहरू, बङ्गालको त्यो कालो सङ्गिनले आज उहाँलाई ठोकेका कुराहरू 2007 देखिको यता यस्ता चिजहरू थियो। तर 1986 देखिको 2006 सम्मको बिचमा यस्तो थिए। त्यति बेलाका आन्दोलन पुलिससँग हुन्थेन, सिआरपीसँग हुन्थेन, आफ्नै दाजुभाइहरूसँग हुन्थे। तल्लो घर माथिल्लो घरको काका मामा पुसैलाई मार्नुपर्ने, दिदीको घर जलाउनु पर्ने, बाजेको घर जलाउनु पर्ने, दिदीको सिन्दुर मेटिने, बहिनीको सिन्दुर मेटिने, छोराछोरी टुरो हुने। तर कसले के कारणले कुन विषयमा भन्दाखेरि माटोको निम्ति गद्दार गर्ने व्यक्तिहरू, जातिको निम्ति गद्दार गर्ने व्यक्तिहरू, यी गद्दार गर्ने व्यक्तिहरूलाई मार्न पर्छ, राख्नु हुँदैन, निसन्तान बनाउनु पर्छ भन्ने आदेश हाई कमान्डबाट आउँथे, हाई कमान्डबाट आउँथे। त्यति बेला हामीले त्यो आदेशको आधारमा काम गर्थ्यौँ, निर्देशको आधारमा काम गर्थ्यौँ। तर हामीले कहिले पनि सोच्थेनौँ। अनि हामी माथिका लिडरसिपहरूले, हामी माथिका नेतृत्ववर्गले कहिले पनि सोच्थेन त्यो मर्ने पनि मेरै सन्तान हो, त्यो सीपीएमको दाजु पनि मेरै सन्तान हो, कङ्ग्रेसको पनि मेरै सन्तान हो, आज गोर्खालीको पनि मेरै सन्तान हो। कहिले पनि सोच्दैनौँ यो जाति माटो अस्तित्व बेच्ने व्यक्तिहरू बाँच्नु उचित हुँदैन भन्ने कुराहरू आदेश निर्देश आएपछि साँच्चै नै हाम्रो मन मस्तिष्कमा के रहन्थ्यो त, होइन, कदापि छोड्नु हुँदैन भन्थ्यौँ। सँगै हिँड्दै गरेको देखिरहेको तल्लोपट्टिको काका पल्लोपट्टिको दाजु दिदीहरू कहाँ मरिरहेको कुराहरू, कहाँ झुन्डिरहेको, टाउको झन्डिरहेको, कोही टेलिफोनको आज मा झुन्डिरहेको, कोही बिजुलीको पोस्टमा झुन्डिरहेको, यस्तो कथा हो। तर कहिले पनि लिडरसिपले हामीलाई यो काम गर्नु हुँदैन भनेन। बुझ्नुभयो? 1200 शहीद गोली खाएर होइन, बङ्गालको सङ्गिन खाएर होइन, बङ्गालको तातो गोली खाएर होइन, आफ्नै दाजुभाइ दाजुभाइमा, दिदीबहिनी दिदीबहिनीमा मार काट गरेर सत्यनाश भएको कथा हो। अनि त्यो समयमा एउटै मात्र प्रुफ छ, त्यो हो 27 जुलाई। 27 जुलाईमा चाहिँ पक्का बङ्गालको कालो कानुनले झिर्ना झिर्ना बनाएर आज सत्यनाश पारेको दिन आज 27 जुलाई कालिम्पोङको प्राङ्गणमा। त्यस पश्चातको आन्दोलन कहीँ पनि कतै पनि पुलिसहरूसँग भिडान्त भएर कतै पनि यस्तो मरेका कथा छैनन्। तर 2007 देखिको यता जुन प्रकारले आज परिमिला शर्मा मरिए, भिक्की लामा मरिए, अकबर लामा मरिए, आज सुनिल राईहरू मरिए, आज बिमला राई, निता खवासहरू मरिए, पक्का जाति र माटोको निम्ति गोली खाएर मरेका हुन्। अनि हामीले कहिले पनि आदेश दिएनौँ। तपाईँहरू आज प्रुफ हुनुहुन्छ, यहाँ बसेका सम्पूर्ण जनता प्रुफ छ। मैले कहिले पनि कहीँबाट तल्लो घरको दुश्मनीलाई पल्लो घरको दुश्मनीलाई मार काट घर जलाऊ भन्ने आदेश कहिले पनि दिइनँ। किनभने मैले भोगेका कुरा थियो नि त, मैले सहेका कुरा थियो नि त, मैले देखेका कुरा थियो नि त। आफ्नै दाजुभाइमा मारामार यो चिज गर्नु हुँदैन भन्ने कुरा। तर त्यति बेलाका शासन प्रणाली डर भे ट्यारोरमा राजनीति गरेको कारणले गर्दाखेरि 22 वर्षको शासन प्रणाली चलेर गयो। 22 वर्षको शासन प्रणाली चले पश्चात dropping the demand Gorkhaland full and final भन्ने पुरा प्रकारको एउटा शब्दले हामीलाई गाह्रो परेका थिए। आरपी राईज्यू, आरपी वाइबाज्यूहरू धेरै अगाडि, हामीभन्दा पनि धेरै अगाडि त्यति बेलाका सत्ताधारीसँग अलग भइसकेका थिए। यस्ता चिजहरू खटपट भइरहेका थिए। त्यो समयमा गणतान्त्रिकको आन्दोलन निकालेर जुन प्रकारले हामी 2007 देखिको यता गयौँ, अनि 2007 देखिको आन्दोलनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन 18 जुलाई 2017मा जुन 2012मा जुन प्रकारले भयो, त्यो पनि आज म के भन्न चाहन्छु भने मेरो कन्सेप्ट, मैले जबरजस्ती गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन म लिन्छु भनेको थिइनँ। मैले जबरजस्ती आज पल्लो घरमा जाने, ऊ पर गएर बस्ने, यता आएर बस्ने जुठे झोले रालेहरू थिए नि, बङ्गालको कालो शासनसँग मिलेर राजनीति गर्नेहरूले यो सबैले आज हामीलाई सत्यनाश पारेको कथाहरू। यस्ता चिजहरूले आज धेरैभन्दा धेरै यो पहाड तराई डुवर्स आज खतम भएछ। र आज मेरोमा यहाँ आउनुभएको छ पहाड तराई डुवर्स एकता मञ्चको जनप्रतिनिधि यहाँ हुनुहुन्छ। भाइ शिव त्यहाँ बसिरहनु भएको छ, विमल भाइ बाबुहरू त्यहाँ बसिरहनु भएको छ।
मैले कतिको चाहिँ आज योगदान दिइनँ होला, कतिको चाहिँ आज मैले सङ्घर्ष गरिनँ होला, तर मेरो सङ्घर्ष गिटी र बलुवा रोडामै बिक्री गरिदियो। मेरो सङ्घर्ष सिमेन्टमा बदली गरिदिँदैछ, एउटा रडमा बिर्सिदिँदैछ। यस्ता चिजहरूले पहाड सबै सत्यनाश पारिसकेका छन्। अब रहन्छ त यो पहाड? त्यसले गर्दा पहाड तराई डुवर्स एकता मञ्च हिजो अस्ति हामीले माल बजारमा ठुलो मिटिङ भएको थियो। अब यो पहाड तराई डुवर्सको यसको आफ्नो कन्सेप्ट हाम्रो मात्र होइन, मेरो मात्र होइन, मेरो जातिको मात्र होइन, मेरो सम्पूर्ण तराई डुवर्सको मात्र होइन, यसमा धेरै कुरो गम्भीर छ। यो चिज साँच्चै नै भारत सरकारले पनि एक्सेप्ट गर्नुपर्छ। यो चिज चाहिँ अब भारत सरकारले पनि एक्सेप्ट गर्न सक्न पर्छ। गोर्खाल्यान्ड अहिले दिने उहाँहरूकोमा क्षमता छैन अरे भन्ने, sensitive area, chicken neck area, डोकलामको issue, आज बङ्गलादेशको इस्यु, मणिपुरको इस्यु, नेपालको इस्युलाई देखाएर हामीलाई 2009 देखिको यता भोट हाल्ने मसिनको तरिकाले युटिलाइज गरेर आजसम्म पनि हामी युज हुँदै बसिरहेका छौँ। अनि यो सबै कुरोहरू देख्दा हेर्दाखेरि अब गल्ती हुनु हुँदैन भन्ने कुरोहरूमा हामीले अड्कल लागेका छौँ, अड्कल लगाएका छौँ। यसै कारणले गर्दा अब मैले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई हेरेर मात्र राजनीति होइन, नर्थ बेङ्गाललाई हेरेर राजनीति गर्नुपर्छ। नर्थ बेङ्गाललाई अब हेरेर राजनीति गर्नुपर्छ। यिनीहरूले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई हेरेर आज कुरा गर्दाखेरि यत्रो सानो न्यारो जग्गामा यो चिज कुनै हुन सक्दैनन् भन्ने कुराहरू भारत सरकारले होस्, बङ्गाल सरकारले पनि यो कन्सेप्ट लिँदै जाँदो रहेछ। त्यसले गर्दाखेरि आदिवासी पनि डिप्राइभ छ, राजवंशी पनि डिप्राइभ छ, कोचे मेचे राभा पनि डिप्राइभ छ। आज त्यहाँको रैथानी मुस्लिम पनि आज डिप्राइभ छ, त्यहाँको बङ्गाली, बिहारी, मरवाडी पनि आज डिप्राइभ छ। सबैलाई आज साह्रो टाढो भयो, हामीलाई हेर्ने आँखाहरू टाढो भयो, हामीलाई सोच्ने दिमागहरू टाढो भयो, हामीलाई दिने हातहरू टाढो भयो, हामीलाई रेखदेख गर्ने चिजहरू आज धेरै टाढो भयो। अनि हामीले यो देखरेख हेरचाह गर्ने नजिक हुनपर्छ भन्ने भिजन राखेर काम गरिरहेका छौँ। तर यहाँ पहाडमा घरै पछि पार्टी जन्मेका छन्, घरै पछि पार्टी जन्मियो। अब त्यो पार्टीले प्रत्येक समाजलाई बिगार्यो, प्रत्येक क्लबलाई बिगार्यो। समाज क्लबहरूलाई, समाज भन्ने एउटा स्वतन्त्र चिज हो, गणतन्त्र चिज हो, तर आज समाजलाई पनि झन्डा पक्राएर राजनीति गर्ने आज कन्सेप्ट लिएर हिँडेका छन्। चेयर बाँटेका छन्, बुफे बाँटेका छन्, साउन्ड सेट बाँटेका छन् अनि मक्क बनाएका छन्। सबै सबै हाम्रा क्लबहरूलाई, विभिन्न प्रकारको आज समाजहरूलाई मक्क पारेका छन्। यो माथिको राजनीतिकले, त्यो मक्क पारेको राजनीतिकले को चाहिँ आज खत्तम भइरहेको छ भन्ने कुरो चाहिँ हामी आफैले महसुस गर्नुपर्ने विषय रहेको छन्। तपाईँको आफ्नो छोरा, तपाईँको आफ्नो छोरी हेर्नुहोस्, प्रत्येक स्कुलमा गएर, कलेजमा गएर हेर्नुहोस्, प्रत्येक दार्जिलिङको कलेजहरूमा, प्रत्येक आज स्कुलहरूमा हेर्नुहोस्, साँच्चै नै मेरो छोरा मेरो छोरी यति शरम लाग्दो प्रकारको जिन्दगी काट्नुपर्ने विषय के कारणले भयो त, कस्तो प्रकारले भयो भन्ने कुराहरू हाम्रो नेतृत्व आजको गाउँ गाउँमा घर घरमा पार्टी खोलेकोले गर्दाखेरि आज यो अवस्था भइरहेका छन्। सम्हाल्नु नसक्ने अवस्था भयो, स्याहार्नु नसक्ने अवस्था भयो यो पहाडको। हेर्नुहोस् त, छैन यहाँ एउटा सानोभन्दा सानो नोकरी दिने क्षमता छैन। अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्दाखेरि एनजिओ ठुलो भएको छ। एनजिओ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्दाखेरि एनजिओ ठुलो भएको छ। एनजिओले आज काम गर्नु सक्षम हुन्छ भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज सबै कल्यास भएको छ। किन कल्यास भयो, के कारणले भयो भन्ने कुरा कहिले पनि अध्ययन गरेका छैनन् अहिलेका नेतृत्वहरूले, सत्ता चलाउने भाइहरूले, दाजुहरूले यसलाई कहिले पनि हेरेका छैनन्। पहाडको सानो भन्दा सानो टोइलेट त बेचियो बेचियो, पहाडको सबै आज चेपचाप पनि बेचिँदैछ, सबै घुरेनहरू धरी बेचिँदैछ। अहिलेको दार्जिलिङ म्युनिसिपालिटीको अवस्था, हिजो म क्लब स्ट्यान्डदेखि ओह्रालो झर्दै थिएँ, अनि ओह्रालो झर्दै गर्दाखेरि त्यो अवस्था देख्दाखेरि दुःख लाग्यो। ठुल्ठुला बखना गर्ने नेताहरू, चेयरपर्सनहरू, साँच्चै नै तिमीले पक्का हृदयबाट यो पहाडलाई माया गरेको छौ भने, पहाडको सबै कम्युनिटीलाई माया गरेको छौ भने, यो पहाडको सन्तानलाई माया गरेको छौ भने कमसे कम काम गरेर देखाऊ, काम गरेर देखाऊ। सरकारको आशीर्वादले आज पुलिस प्रशासन लगाएर जतिको राजनीति गरेर आज सत्ताधारी पार्टीहरूले आज मेरो पार्टीलाई होस्, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई होस्, अरू अरू पार्टीलाई होस्, आज डरको भेमा राजनीति गरेर कति दिन तिम्रो दुनो चल्छ होला। यस्तो काम नगरिदिनुहोस्। यो कामले गर्दाखेरि चाहिँ यो पहाडको अवस्था यहाँ नाजुक भइसकेका छन्। मेरो रिक्वेस्ट छ सत्ता चलाउने भाइहरूलाई, आज शहीद दिवस तपाईँहरूको पक्षबाट पनि मान्नु हुँदैछ, धन्यवाद छ तपाईँहरूलाई। भोलिको दिनमा भाषा दिवस 20 तारिक आज हुन्छ, त्यो पनि मानिदिनुहोस् है, त्यो पनि मानिदिनुहोस् है। मेरो आमाको जिब्रो काटेको दिन हो, मेरो आमाको जिब्रो काटिदिएको हो, त्यो दिन पनि मानिदिनुहोस् है। मेरो आमाको जिब्रो काटेर सत्यनाश पारेर राजनीतिक नगरिदिनुहोस्। यस्तोले यो पहाडमा छैन हाम्रो सन्तानहरू। हेर्नुहोस् त, यहाँनिर आउनेहरू 30 वर्षदेखिको माथिको एजकोहरू छन्, छैन यहाँ 25 वर्षदेखिको मुनिको छोराछोरीहरू छैन यहाँ, जसले चाहिँ जाति, माटो, भाषा, संस्कृति बुझेका छन् यिनीहरू छन्। 25 वर्षको मुनिकोहरू बिचरा नानीहरू, उहाँहरूले बुझेका छैनन्, बुझाउनु पनि चाहेका छैनन्। यहाँ यसुसले गर्दाखेरि यी नानीहरू नराम्रो नराम्रो कुरोहरूमा आज लिप्त भएर अगाडि बढिरहेका छन्। यो चिज रोक्नुहोस्। दार्जिलिङ पुलिसले आज यो चिज रोकिदिनुहोस्। प्रत्येक गाउँ गाउँमा आज छोराछोरीहरू आज लथालिङ्गै प्रकारले सत्यनाश प्रकारले आज नराम्रो कुरो खाएर घुमिरहेका छन्। कसैले घरको डल्ले भाँडा बेचेका छन्, कोहीले तामाको जग्गा जगहरू बेचेका छन्, आज लोटाहरू बेचिरहेको छन्, कसैले घरको सुन चाँदी बेचिरहेको छन्। आमा रोइरहेका छन्, बाउ रोइरहेका छन्। हेर्नुहोस्, यो तपाईँहरू खेलाइची नसम्झिनुहोस्। यो पहाड यति डरलाग्दो केन्द्र भइसकेका छन्। दुःख लाग्छ। डेभलपमेन्ट र विकासको त कुरा गर्दैनौँ हामी, तर कमसे कम मेरो छोरीलाई त, मेरो छोरालाई त बचाइदिनुहोस्, मेरो आउने पिँढीलाई त बचाइदिनुहोस्, त्यो ड्रग्स मुक्त त गराइदिनुहोस्, ड्रग्सदेखि टाढो त राखिदिनुहोस्। तपाईँको छोराछोरी त ठुल्ठुलो आज इन्भेस्टरहरू भएर, ठुल्ठुलो आज कन्ट्र्याक्टरहरू भएर, high school, high secondary school, primary स्कुलमा टिचरहरू भएर काम गरिरहेका छन्। तर श्रमिक वर्गको छोराछोरीहरू, कृषक वर्गको छोराछोरीहरू, आज निमुखा जनताको छोराछोरीहरू चाहिँ आज काम दाम नपाएर बेकारी समस्या झेल्न परेको कारणले गर्दाखेरि आज दुनियाँभरको चिजहरू खाएर लथालिङ्गै प्रकारले आज घुमिरहेको छन्। यो चिजहरू तपाईँले याद गर्न पर्छ। हामीले कहिले पनि यस्तो चिजहरूलाई आज अगाडि बढाउन दिएनौँ। दुई ताल रोल लगाए होला मैले, दुई थप्पड लगाए होला मैले, तर मैले यो सेवन नगर्नु भन्ने कुरा मैले उहाँलाई आदेश दिन्थेँ, आदेश दिन्थेँ। आज हेर्नुहोस्, प्रत्येक कलेजहरूको नानीहरू, हामीलाई लाज लाग्छ त्यो सिंहबारी देख्नु ओहोरदोहोर गर्दाखेरि, सरम लाग्छ हामीलाई। यो गति, यो अवस्था विमल गुरुङले बनाएको हो। आदेश देऊ त मलाई, खुल्ला छुट देऊ त मलाई, 1.5-2 महिनाभित्रमा म ड्रग्स मुक्त गरिदिन्छु यो पहाडलाई, ड्रग्स मुक्त गराइदिन्छु यो पहाडलाई। किनभने हाम्रो छोराछोरीको दुःख लाग्छ हामीलाई, पीडा हुन्छ, कष्ट हुन्छ। कोही आमा बाबा आज ठिकसँगले सुखले बस्नु भएको छैन। प्रत्येक घरमा पढेर लेखेका भाइ बहिनी त आज यहाँ नबसेका भाइ बहिनी छोराछोरीहरू त सबै पलायन छ, पलायन, आउँदैन फर्केर। महिनामा खर्चो पठाइदिन्छ, 5,000 10,000 गरेर पठाइदिन्छ। फर्किँदै त फर्किँदैन, त्यहाँको मल अर्कै, दार्जिलिङको मल अर्कै छ। फर्केर आयो भने आमाले पनि होइन नानी तँ नआइजाऊ, त्यतै काम गर भन्छ। लास्टमा बाउ मर्दा पनि आउँदैन, आमा मर्दा पनि आउँदैन। फेसबुकमा हेर्नुपर्ने आमाको लास, सोसियल मिडियामा भिडियोमा आज हेर्नुपर्ने आमाको लास, बाउको लास, अवस्था यो भइरहेको छ। शरम लाग्दैन तिमीहरूलाई? शरम लाग्दैन? ठुल्ठुला साहित्यका उपकार दिन्छु भन्छौ, तर त्यो छोराछोरीलाई आज तैनमा ल्याउने तिम्रोमा दक्षता छ, क्षमता छ? हामीले अलिकति केही गर्यो भन्दैमा माथि लेभलमा फोन गर्छौ, फोन, लु फल्ना फल्ना त बीजेपीलाई पो सपोर्ट गर्दैछ अरे, फल्ना फल्ना त विमल गुरुङले त यस्तो यस्तो पो फोन गर्छौ ठुल्ठुलोहरूलाई, अनि त्यहाँबाट लाखेश पो भन्छ हामीलाई। के गर्छौ गर, I am ready, जे गर्छ गर। सकि त सक्यो, सकि त सक्यो। अब यो मान्छे सक्दा के हुन्छ? सकि त सक्यो, कमसे कम यो पहाडलाई बचाउँ, तराई डुवर्सलाई बचाउँ। साँच्चै नै आज मन पुरा दुखेर भनेको मैले देख्दैछु नि त, पीडा भइरहेछ नि त। पोलिटिकल कुरा गरेको छुइनँ, गर्न पनि चाहन्न, थोत्रे भइसक्यो नि, थोत्रे भइसक्यो पोलिटिक्स त, बुझ्यो नि। मैले अघि भने नि, झिर्ना झिर्ना भएको सहित यताबाट पनि तान्छ, हामी शहीद दिवस मान्छु भन्छ, उताबाट पनि तान्छ शहीद, कोहीले हात लान्छ, कोहीले खुट्टा लान्छ, कोहीले आँखा लान्छ, कोहीले मुख लान्छ, शहीद त झिर्नै झिर्ना भयो।
आज 1200 शहीद हुने फ्यामिलीहरू अब भोलिदेखिको तपाईहरुले 1200 शहीद भएका फ्यामिलीहरूले नोकरी माग्न पर्छ, गभर्मेन्ट नोकरी। मेरो रिक्वेस्ट छ, मैले 2007 देखि यता 2012 मा जब मैले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाएँ, त्यो चलाएर मैले आफ्नो आन्दोलन पनि गरेर लगेँ, तर डेभलपमेन्ट, विकास, रोजगारको बाटोमा पनि हिँडेँ। धेरैभन्दा धेरै शहीदको फ्यामिलीहरूलाई पनि आज मैले गभर्मेन्ट नोकरी, शिक्षक शिक्षिका बनाएँ मैले। तर आज म रिक्वेस्ट गर्न चाहन्छु 1200 फ्यामिलीहरूलाई गभर्मेन्ट नोकरी दिनुपर्छ भनेर बङ्गालको एजुकेसन डिपार्टमेन्टमा, पिडब्ल्यू डिपार्टमेन्टमा, हेल्थ डिपार्टमेन्टमा, अरू अरू डिपार्टमेन्टबाट नोटिफिकेसन निकालेको हुनपर्छ। हाम्रो शहीद चाहिँ आज भोकमारी शहीद हो। हाम्रो शहीद चाहिँ आज यहाँ माटो जातिको लागि मरेका शहीद चाहिँ भुकमारी हो। उनीहरूको शहीद चाहिँ महान हो। उनीहरूको शहीदले चाहिँ आज विभिन्न प्रकारको आज विषयहरू पाउनु पर्ने, तर हाम्रो शहीदहरू चाहिँ आज भुकमारी जिन्दगी जिउनु पर्ने अवस्था आज भोगिरहेका छन्। त्यसले गर्दाखेरि हेर्नुहोस् होला, हिजो अस्ति सुन्दै थिएँ 3-4 जनालाई नोकरी दिन्छ अरे भन्ने कुरा सुने। दिनुहोस्, राम्रो कुरो, तर गभर्मेन्ट नोकरी अस्थायी होइन, कन्टोनल म्यानुअल होइन। अनि कन्टोनल म्यानुअलमा हो नि 6-7 हजार त म आफै दिइहाल्छु, म भएकोमा आउनुहोस्। बुझ्यो नि, त्यो अस्थायी र कन्टोनल म्यानुअलमा चाहिँ होइन। भोटको राजनीति 2026 को भोटको राजनीति लिएर शहीदलाई मोहरा बनाउनु हुँदैन। म 2026 को इलेक्सन लड्नुको लागि आज शहीद दिवस मानेको होइन, बुझ्नुभयो? म त बनाउने मान्छे हो। भोलि दिनमा कसैलाई क्रिएट गरेको हुन्छु, नाम घोषणा गरेको हुन्छु, 110% जिताइदिन्छु। यो पनि याद गर्नुहोस्, 110% यी शहीदको आत्मालाई छोएर भन्छु म, 110%। सरकारले नसोच्नु यो विमल गुरुङ कमजोरी छ भन्ने, भारत सरकारले पनि नसोच्नु हामी यसरी राख्छौँ भन्ने। डेडलाइन 2025 डिसेम्बर महिना तिम्रो पक्षबाट यो पहाड तराई डुवर्सको जनहितको निम्ति आज काम हुन्छ भने तिमीलाई हामी धन्यवाद दिन्छौँ, तिमीसँग साथमा हुन्छौँ। तर त्यहाँसम्म पनि उता भएन र तिमीले ढाँटकै राजनीति हुन्छ भने ग्राउन्ड फिल्डमा गएर म काम गरेको हुन्छु। बनाउनु सक्छु भने नबनाउनु पनि सक्छु, बुझ्नुभयो? बनाउनु सक्छु भने नबनाउनु पनि सक्छु। त्यसले गर्दाखेरि दार्जिलिङ पहाडको जनतालाई मेरो रिक्वेस्ट छ, कालिम्पोङको जनतालाई रिक्वेस्ट छ, मिरिकको जनतालाई रिक्वेस्ट छ, आज खरसाङको जनतालाई, तराई डुवर्सको जनतालाई रिक्वेस्ट छ, हामीले हाम्रो भाग्य निर्धारण गर्न अब हामी अगाडि निक्लेको हुनुपर्छ। हाम्रो भाग्य हामी आफै निर्धारण गर्न पर्छ। गोर्खाल्यान्डको नाममा आज पार्टी चलाउने, पार्टीको नामलाई अगाडि बढाउने, गोर्खाल्यान्डको नाममा आज भात खाने राजनीति गर्ने, जुठो खाने राजनीति गर्ने यो नेताहरूले पनि यो याद गर्नु। शहीदको नामलाई आजको दिनमा, हे शहीद तिम्रो नाम कहिले पनि आज पोलिटिकल विषयमा फाइदा कसैले नलियोस्। तिम्रो आत्मालाई आज साक्षी राखेर आजसम्म भएभरको आज सबै कुरो लुटाएर घुमाएर आजसम्म तिम्रो योगदान र तिमीले दिएको बलिदानको निम्ति केही फल प्राप्त होस् भन्नुको खातिर आजसम्म लडिरहेको छु।
जहाँसम्म पुग्छु, जहाँसम्म मेरो सासले भ्याउँछ, जहाँसम्म मेरो रगतले भ्याउँछ, त्यहाँसम्म तिम्रो लागि लड्छु। जब म केही हुन्छन् भने त्यहाँदेखि उत्तरदायित्व तिम्रो रहन्छ, मेरो रहँदैन। तर ढाँटछलको राजनीतिक चाहिँ अझै पनि यो शहीद दिवसको छ। धेरै भन्छन्, कसैले भन्छ गधालाई पनि बाप सम्झिन्छ, बाउ सम्झिनुपर्छ भन्छ। त्यस्तो त्यस्तो प्रकारले मैले बनाएका चिजहरू छन्, तर बनाइसकेपछि यो जातिको हितलाई कहिले काम गरेन, माटोको लागि कहिले पनि गरेन। अनि गधालाई पनि बाप बनाएपछि नै बन्नेका चिजहरू अब भगवानलाई बाप बनाउँदाखेरि म अब यो पालि हुँदैन। भगवानलाई पनि बाप बनाउँदा मेरो च्यालेन्ज, बुझ्यो नि, मैले भनेको छु त, एक ताल मलाई काटिदिएको ठिक, एक ताल चाहिँ मलाई दार्जिलिङको पुलिसले, बङ्गाल सरकारले मलाई अनुमति दियोस् दार्जिलिङमा मिटिङ गर्नु। म आधी बेरी हुरी ल्याउँछु कि ल्याउँदिनँ? म त्यसै बसेको छुइनँ। मलाई के कारणले दिँदैन, कुन विषयमा दिँदैन, मेरो मिटिङै हुनु दिँदैन यहाँ। न त दार्जिलिङमा हुनु दिन्छ, न त कालिम्पोङमा हुनु दिन्छ, न त मिरिकमा हुनु दिन्छ, न त खरसाङमा हुनु दिन्छ। अहिलेको सत्ताधारीले आज चालबाजी गरेर मरो यहाँ मिटिङै हुनु दिँदैन। एक ताल देऊ न प्लिज, काइन्डली। फेरि पनि म देखाउँछु नि, त्यसै त फर्केर आएको होइन होला नि। एक ताल चाहिँ म देखाउँछु साँच्चै। यो चिजहरू आज अहिलेको सत्ताधारीहरूले, अहिलेको यहाँको षड्यन्त्रकारीहरूले यो देख्नुपर्छ, बुझ्यो नि? भन्छ विमल गुरुङ सक्यो, विमल गुरुङ सक्यो भन्छ। विमल गुरुङ सक्ने समय होइन। देख्यो? मेमले भनेको हेर त, यता मेम तामसाङबाट ऊ मेरो बडीहरू आमाहरू उको राख्छु, हेर हेर न, बुझ्यो नि? यसै आएको 10वटा काम छोडेर यहाँ आउनु भएको छ, मेरो बहिनीहरू सबै आउनु भएको छ। जहाँ पायो त्यहाँ आउँदो आशीर्वाद दिनु, बुझ्यो नि? अनि आज हेर्नुहोस्, हामीले क्षेत्र क्षेत्रबाट कमसेकम प्रतिनिधि मात्रै आउनुहोस् है भने गाह्रो पऱ्यो क्या त। भाइ राजु विष्टलाई मेरो रिक्वेस्ट, हामीलाई देखाउने राजनीतिक, ढाँट्ने राजनीतिक, छल कपट गर्ने राजनीति अब नगरिदिनुहोस्, प्लिज नगरिदिनुहोस्। यो चिजले चाहिँ पहाड साह्रो रोएको छ, साह्रो रोएको छ पहाड। अनि बीजेपीमा बस्ने नेतृत्ववर्गहरूलाई मेरो रिक्वेस्ट छ, मैले हिजो अस्ति भनेको थिएँ, तपाईँहरू हामीसँग बसेर बात मार्नुपर्छ भनेको थिएँ, तर सबै बात मार्नु सक्नुभएको छैन। गृहमन्त्री अमित शाहसँग भेट भएर आएपछि हामी स्टेट होल्डरसँग बात मार्नुपर्ने थियो। गाउँघरमा जाँदै त बात मार्दैछौँ हामी, तर स्टेट होल्डरसँग यहाँको संस्था पार्टीहरू सबैसँग बसेर चाहिँ आज हामीले बात गर्नुपर्ने। गृहमन्त्री अमित शाहको आदेश निर्देश उहाँले दिएको जुन प्रकारको एउटा भर्सनलाई हामीले स्टेट होल्डरसँग बात गर्नुपर्छ भन्ने कुरोमा हामी राखेका थियौँ। तर गठबन्धनको कतिवटा व्यक्तिहरूसँग बस्यौँ, उहाँहरू ओके भयो, तर पनि आजसम्म एउटा मिटिङ गरेर यो विषयमा अगाडि आएको छैन। किन? कुन विषयमा? हाम्रो मात्रै दायित्व हो, हाम्रो मात्रै विषय रहन्छ। यो सबै कुरोहरू चाहिँ आज भारतका गृहमन्त्रीले भनेका कुराहरू अब चाहिँ यो पुरा हुनुपर्छ। हिजोको दिनमा बोडोल्यान्ड टेरिटोरी काउन्सिल बनेका थिए, एउटा डिस्ट्रिक्ट थिए। अब बोडोल्यान्ड टेरिटोरी रिजन बनिँदाखेरि 5वटा डिस्ट्रिक्ट भएको छ। त्यहाँको बोडो 25%, 20% बोडो एरियाहरू आज रहँदा बोडो हुँदाखेरि पनि त्यो एरियालाई इन्क्लुड गरेर सम्पूर्ण बोडोल्यान्ड टेरिटोरी रिजनमा आज 5वटा डिस्ट्रिक्ट बनिएको छन् भने यस्तै प्रकारको बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै तपाईँहरूले एउटा कन्सेप्ट रेडी गर्नुहोस्। हामी तपाईँहरूको लागि रेडी छौँ। पहिला समस्याको समाधान गर्नलाई स्टेक होल्डरसँग बात गर्नुहोस्, then after हामी एग्रिमेन्ट गर्छौँ भनेर गृहमन्त्री अमित शाहज्यूले भनेका कुरा हो। आज शहीद दिवसको दिनमा शहीदको आत्मालाई आज साक्षी राखेर भन्दैछु मैले, तर मैले यो चिज भइहाल्नुपर्छ, मैले एक्सेप्ट गरिहाल्छु भनेको छुइनँ। किनभने मैले भनेको थिएँ मेरो 11 जात गोष्ठी जब मैले त्यति बेला सिक्स सेड्युललाई रिजेक्ट गरेको थिएँ, खारिज गरेको थिएँ, त्यो सिक्स सेड्युललाई आज खारिज गर्दाखेरि यहाँनिर 30% मात्र ट्राइबल थिए, 70% आज जेनरल कास्ट चाहिँ आज डिप्राइभ हुने थियो। त्यो समयमा 70% डिप्राइभ भएको कारणले गर्दाखेरि त्यो समयमा चकचक गोर्खा जनमुक्ति मोर्चा थिए। मैले विरोध गरेँ, एलके आडवाणीज्यूलाई रिक्वेस्ट गरेँ, उहाँलाई आदर संस्कार गरेर तपाईँले जसरी भए पनि यो बङ्गालले अर्डिनेन्स ल्याएको बिल पास गरेको कुरोमा भारतको आज कङ्ग्रेस सरकारले यो चिजमा राज्यसभामा पास गरेर लोकसभामा जाने बेलामा चाहिँ आज यो चाहिँ लोकसभामा आज उहाँले इन्ट्रोड्युस गरिसकेपछि राज्यसभामा आज जाँदैछ। यो राज्यसभाबाट चाहिँ तपाईँहरूले स्ट्यान्डिङ कमिटीमा आज फरवर्ड गरिदिनुपर्छ भनेर आदेश हामीले रिक्वेस्ट गरेका थियौँ। त्यो चिजलाई एलके आडवाणीज्यूले राति हामीसँग नभनेको पनि 1.5 घन्टा उहाँले वार्ता गरेर त्यति बेला सुषमा स्वराजज्यूलाई उहाँले बोलाएपछि यो चिज चाहिँ अपोजिसन लिडर म हो, त्यसले गर्दा यो चिजलाई चाहिँ भोलिको दिनमा म सदनमा उठाउँछु। सदनमा उठाएपछि यो चिजलाई चाहिँ स्ट्यान्डिङ कमिटीमा फरवर्ड गरेको हुन्छु, यो स्ट्यान्डिङ कमिटीले टेक ओभर गर्नुपर्छ भनेर त्यो चिज भएको थियो। भोलिपल्ट एलके आडवाणीज्यूले त्यो समयमा आज प्राइम मिनिस्टर, होम मिनिस्टरलाई आज चिठी लेखेर उहाँले अन्तर्वार्ता गरेर चाहिँ उहाँले त्यो चाहिँ स्ट्यान्डिङ कमिटीमा राखेका थिए। स्ट्यान्डिङ कमिटीमा आएपछि यसको हेरिङ भएका थिए। 122वटा संस्थाहरू यहाँबाट गएको थिए। 122वटामा एउटा जिएनएलएफ पार्टी पनि थिए, महामहिम सुभाष घिसिङ पनि थियो। 121वटा संस्था र पार्टीले आज सिक्स सेड्युललाई रिजेक्ट गरेको थिए, विरोध गरेको थिए। एउटै मात्र समर्थनको लागि गएको थियो जिएनएलएफ पार्टी। त्यो समयमा आज त्यो भइसकेपछि, हेरिङ भइसकेपछि त्यो सिक्स सेड्युललाई डस्टबिनमा हालेको थियो। तर आज हामीलाई 30% ल्यान्ड 30 डिसेम्बरको कुरा गर्दैछ, चर्चाको विषयमा हुँदैछ, रिफ्युजी पर्जापट्टाको कुरा आउँदैछ। आज हामीलाई आज पर्जापट्टा थपाउने जबरजस्ती आज गराउँदैछ। हाम्रो सेफ्टी सेक्युरिटी छैन। हाम्रो आज इन्भेस्टरहरूलाई लिएर 30% ल्यान्ड आज दिने कुरा गर्दैछ, यसको सेफ्टी सेक्युरिटी छैन। एउटा गाँस नउखालिकन आज उहाँले ल्यान्ड दिने भन्दैछ। हाम्रो गुवाबारी मासिन्छ, अलैँचीबारी मासिन्छ, आज हाम्रो कुचोबारी मासिन्छ, आज हाम्रो सागबारी मासिन्छ। त्यसले गर्दाखेरि हाम्रो बाजे बोजू पुर्खाले आज कमाएका चिजहरू, आज खुन पसिना बगाएको चिजहरू आज हामी यसरी सित्तैमा दिन सक्दैनौँ भन्ने कुरोमा आज हामीले त्यो चिजलाई हेरेर भारतका गृहमन्त्रीलाई तपाईँले 11 जात गोष्ठी चाहिँ आज गरिदिनुपर्छ भन्दाखेरि हम लोग कर देंगे, प्याकेजमै कर देंगे भनेर भनेको। यो चिज राजु विष्टले होइन भन्यो भने होइन भन्नुहोस्, हम लोग प्याकेजमै गरिदिएंगे भनेर भनेको। अनि हामीले यो 11 जात गोष्ठी अब प्याकेजमा उहाँले गरिदिन्छन् भने हामी 99% आज ट्राभल हुन्छौँ। अनि 99% ट्राभल भइसकेपछि अब हामीलाई संवैधानिक व्यवस्था चाहियो। संवैधानिक व्यवस्था चाहिँ कहाँ के कारणले भन्दाखेरि हिजोको दिनमा हामीले सिक्स सेड्युल हुँदैन भनेको अब हामीलाई सिक्स सेड्युल चाहियो। धारा 244 को आधारमा हाम्रो जग्गा जमिनहरूको सुरक्षा त्यसले गर्छन्।
त्यो जग्गा जमिनको सुरक्षा गरेको कारणले गर्दा अब त्यो चिज पनि आज भारत सरकारले दिनुपर्छ भने वो भी हो जाएगा भन्नुभएको। अब यस्तो चिजहरू चाहिँ हामी आएर यहाँ आएर नाच्थ्यौँ होला, रमाउँथ्यौँ होला, खुसी हुन्थ्यौँ होला, आज डम आज पटेका पड्काउँथ्यौँ होला, हिजोको जस्तै दुनियाँभरको गर्नु लाउँथ्यौँ होला, तर होइन, धेरै कुरो भोगेका सहेका कुराहरू छन्। यो भोगेका सहेका कुराले फेरि फेरि दुःख हुन्छ भन्ने, दुःख दिन्छ भन्ने कुरोहरूमा आज भान भएर होइन, अब हामीले गाउँघरमा सोधेर खोजेर सबैलाई सरसल्लाह गरेर मात्रै आज गो हेड जसले भन्छन् हामी गएर भारत सरकारसँग लु अब पहाड तराई डुवर्सको मान्छे एग्री भयो, तपाईँले यसको लागि काम गरिदिनुहोस्, सबै स्टेक होल्डरलाई सबै पार्टीलाई इन्भाइट गर्नु, कसैलाई नछुटाउनुहोस् भनेर भन्छौँ हामी। हामी हाम्रो मतलबी प्रकारले राजनीति गर्दैनौँ, सबैलाई बोलाउनुहोस् भन्छौँ। तर यहाँ चाहिँ के भने अहिले घरि गोर्खा जनमुक्ति मोर्चाले यो इस्युलाई अगाडि लाँदाखेरि भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ बस्छ त्यहाँ माथिबाट उहाँलाई सोझै दिन्छ भनेर चाहिँ खुट्टा तान्ने राजनीति गर्न थाले। यहाँ खुट्टा तान्ने राजनीति गर्नु थालेको छ है, बुझे नि? र त जतासुकै बोली बस्छ, जतासुकै। त्यसले गर्दाखेरि पीडा भन्ने कष्ट भन्ने कुरो चाहिँ हामीले धेरै सहेका छौँ, धेरै सहेका छौँ। आज हेर्नुहोस्, सधैँ हामीले शहीदहरू 600-700 जना शहीदहरूलाई बोलाएर सम्मान इज्जत दिन्थ्यौँ, हो कि होइन भन्नुहोस्? नदिएको हो? 600-700 जना शहीदहरूलाई बोलाएर उहाँहरूलाई सम्मान दिन्थ्यौँ, इज्जत दिन्थ्यौँ। तर आज शहीदहरू पनि, शहीदको फ्यामिलीहरू पनि आज कोही उता पार्टीमा, कोही यता पार्टीमा, कोही कहाँ कहाँ शहीद जस्तै लथालिङ्गै भयो। लोभ लालचले आज शहीदको फ्यामिलीहरू पनि आज भत्ताभुङ्गै भयो। यो सबै कुरोहरू देख्दाखेरि अब गोर्खाल्यान्ड क्षेत्रीय रिजन यो पहाडमा नयाँ चिज आउनुपर्छ, बनिनुपर्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, मैले भनिहालेँ, यो पहाडको एनजिओ भन्दा पनि सानो भयो, पहाडको एनजिओ भन्दा पनि सानो भयो। हाम्रो भाइ अजय एडवर्डले ब्रिज बनाउँदाखेरि बनाउनु हुँदैन भन्छ, गाली पो गर्छ। अब हामी बाटो बनाउँछौँ, ऊ हामीले गोरुबथानतिर बाटो बनायौँ, त्यहाँ बाटो बनाउँदाखेरि एउटा रेजुलेसन एउटा गऱ्यौँ, रेजुलेसन घरहरू बनाउँदैछौँ, उनीहरूले बनाइदिने अरे। अनि हामीले बनाएको कुरा आज गरिबको सेवा गर्दैछौँ, तिमीलाई के को आपत्ति? तिम्रोमा दक्षता छ, क्षमता छ, तिमीले भयङ्कर ठुल्ठुलो कुरा गर्छौ, पैसा रुपियाँको धम्की दिन्छौ, आज जिटेमा सर्वस्व सेम छ भन्छौ, तर खै खै कहाँ बन्यो सोच्नुहोस् त। अनि बनाउँदै गरेको कुरामा पनि आज दखल अन्दाजी गर्ने यस्ता चिजहरूले आज यो पहाडमा धेरैभन्दा धेरै असुविस्ता भयो। र पनि हामी छोड्दैनौँ, गर्न छोड्दैनौँ। जहाँ गरी देख्छौँ त्यसको छाना फेर्नु छ, फेरिदिन्छौँ। बाटोमा आज बनाउनु छ भने अब बनाउँछौँ, हामी गरिदिन्छौँ। जहाँ सिमेन्ट दिएर आज सोसियल वर्क गरेर आज त्यहाँको हरेक पार्टीको कार्यकर्ताहरू समान गर्छौँ हामी, नगर्ने कुरो होइन। तर तिमीमा क्षमता हुँदा हुँदा पनि तिमीले गर्न सक्दैनौ भने अर्कालाई अडचन पनि गर्नु उचित होइन, राम्रो होइन। तिमी सत्तामा छौ, सत्तामा हुँदाखेरि हामीले कसैलाई अपगल गरेनौँ, गरेनौँ नि त। हामीले भन्यौँ त, हामीले कमानलाई भने 20% बोनस देऊ, तिम्रो घर म बनाइदिन्छु, तिम्रो पानी म ल्याइदिन्छु भन्थे, बत्ती तानिदिन्छु म भन्थे, 20% बोनस चाहिँ 20% दिन्थ्यो। अब अहिले पानी ल्याइदिन्छु भन्दा पनि सक्दैन, नल मात्रै आउँछ, जल आउँदैन, आउँदैन नि त भनौँ। अन्त घर बनाइदिन्छु, खै घर? हामीले 1,60,000मा प्रत्येक सभासदको गाउँ एरियामा बनाएन, बनाइदियो त। खै अहिले घर बन्नेको कमानमा, कमानको घर पनि खानुसम्म खाएर आज छात्नुसम्म छाट्यौ, मानिँदैन त अहिले। अनि अहिले हामीले बिचरा चुने छानालाई फेर्दाखेरि पनि आँखी डाइ लाग्छ, हेर यो नगर। हामी एक हौँ न, अब यो इस्युको लागि एक हौँ। म रिक्वेस्ट गर्न चाहन्छु, आज दिल्लीमा पनि गोर्खाल्यान्ड एक्टिभिस्टले आज धरना गर्नुहुँदैछ, उहाँको पनि शुभकामना छ, म केही भन्न चाहदिनँ। भाइ अजयलाई पनि मेरो रिक्वेस्ट छ, बाटो पनि गर्छौँ माटो पनि गर्छौँ भन्ने कुरोहरू गर्नुहुन्छ। आउँ आउँ, हामी एक चाहिँ किन हुँदैनौँ? माटो पनि काम गर्छौँ हामी, बाटो पनि काम गर्छौँ भन्छ, हामी एक चाहिँ हुन किन सक्दैनौँ? के विमल गुरुङको डाइनोसर हो? एक हुन त लु, तिमीहरूले नेतृत्व गर न लु। कमसेकम भारत सरकारको कहाँ पस्ने दुलो, कहाँ निक्लिने जग्गा त बताइदिउँला नि हौ, म बताइदिउँला नि म। अब तिमीहरूको त्यो दुलो पनि थाहा छैन, कहाँ जाने कसो गर्ने पनि थाहा छैन। त्यसले गर्दा हामी युनाइटेड हौँ न। हामी धरना गर्छौँ दिल्लीमा, हामी धरना गरेपछि हामी धरना गरेको भोलिपल्ट पर्सिपल्ट कोही बेला नारी मोर्चाले, कोही बेला प्यारल बडीले हामी मिनिस्टरलाई भेट्छौँ। हेर्नुहोस्, त्यसै धरना गएर मात्रै भएन नि त। अब अहिले चाहिँ हामीले अब चाहिँ लास्ट धरना बस्ने भन्छौँ, लास्ट धरना full and final, full and final दिन्छु भनेको छ नि त हौ। उसले दिन्छु भनेको मैले कहाँ माग दिनुहोस् न हौ भनेर कहाँ मैले यसो भनेको, उसले दिन्छु भनेको कुरा हो। अनि त्यो चिज ल्याएपछि त्यसको लागि चाहिँ अब लास्ट हुन्छ होला। त्यसले गर्दाखेरि सबै पार्टी, यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई म रिक्वेस्ट गर्छु, अब भयो नि सत्तामा बस्यो 10 वर्ष भयो, बुझ्यो नि, कमसेकम अब आउन, जातिको लागि, माटोको लागि, भाषाको लागि, संस्कृतिको लागि गरौँ, बुझ्यो नि। शहीदको आत्मालाई शान्ति बनाउन पनि गरौँ, कहाँ शहीदको नाममा गर्दै दुनियाँहरूको चेयरमा मात्रै बसिरहनु, बुझ्यो नि। यो चिजहरूको लागि अगाडि बढौँ। अब चेयरको लागि मात्रै हो भने त मैले पनि गेम खेल्नुपर्छ। अब गल्ती सम्झिनु हुँदैन है तपाईँले मैले भनेको। अब चेयरको मात्रै राजनीति गऱ्यो भने चाहिँ 2027मा चाहिँ मैले राजनीति गर्नुपर्ने, रुन्छ नि, आत्मा भड्किन्छ नि, यो चिजहरू पनि। त्यसले गर्दाखेरि हामी सत्य हृदयमा सच्चा बाटोमा छौँ, यसको लागि अगाडि बढेका छौँ र भारत सरकारले दिएका कुराहरू त्यो चिजको लागि अध्ययन गरेका छौँ। अनि हामी पहाड तराई डुवर्स एकता मञ्चको जनप्रतिनिधिहरू पनि आज लागिरहेका छौँ। हाम्रो अब मेरो भोइस भन्ने एउटा सङ्गीत एउटा यात्रामा हाम्रो वाङ्गे गुरुङ जानुभएको रहेछ। हाम्रो यहाँ तकदा ग्लेनबोन समष्टिको भाइ, अनि उहाँलाई उहाँको यहाँ मलाई एउटा उहाँले प्लिज तपाईँले भनिदिनुहोस् न उहाँको निम्ति भनेर भन्नुभएको थियो। र म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले एउटा व्यक्तिले हाम्रो प्रसन्नलाई चौकीदार हो भन्दाखेरि कस्तो चाहिँ हामी भएको थियौँ, एउटा चौकीदार हो भन्दाखेरि कस्तो भएको थियो, गाडी बेचेर जग्गा बेचेर पनि हामीले भोटमा उहाँलाई जिताएको थियौँ। गाउँ गाउँ गल्ली गल्लीमा आज बुथहरू राखेर हामीले प्रसन्न तामाङलाई जितायौँ। त्यहाँबाटै पोलिटिकल यात्रा भयो होइन, यात्रा भयो नि। तर अब हामीलाई कसैले नराम्रो भन्छ भने त्यसको च्यालेन्ज गर्नु जरुरी छ नि। अनि वाङ्गे गुरुङ भाइ तकदा ग्लेनबोनको भाइलाई अब उहाँ एकदमै टप 8मा होइन, टप 8मा आउनु भएको छ र उहाँलाई भोटिङको जरुरत छ, एकदमै जरुरत छ। यहाँ आउने जति पनि हुनुहुन्छ, यहाँ आउने जति पनि अहिले तपाईँले सुन्नु हुँदैछ, तपाईँले गाउँघरमा पनि बताइदिनुहोस्, यो सोसियल मिडिया च्यानलबाट पनि यो सुनिन्छ। यो भाइको निम्ति तपाईँले एक एकवटा भोट हालेर हाम्रो भाइलाई जसरी सिक्किमको सिक्किमबाट एउटा भाइलाई इन्डियन के अरे नेपाल आइडल बनाएको थियो। यो भाइलाई पनि मेरो भोइस नेपालको जुन एउटा सङ्गीत जीवनमा उहाँलाई पनि हामीले टप 1मा पुर्याउन सकौँ, उहाँलाई फाइनलिस्ट गरेर उहाँलाई विजय गराउन सकौँ भन्ने तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। सबैलाई एउटा भोट हालेर तपाईँहरूले यो काम गरिदिनुहुन्छ भन्ने म तपाईँलाई एकदमै धेरै नै तपाईँलाई रिक्वेस्ट। र आज म तपाईँलाई विशेष गरी हाम्रो टाउन कमिटीका भाइहरू धेरै दिन अगाडिदेखिको यहाँ खट्नु भएको छ, उहाँहरू यहाँ अगाडि आउने यता आउने भाइहरू धेरै धेरै तपाईँलाई धन्यवाद छ। 27 जुलाई जुन प्रकारले तपाईँहरूले आज सक्सेस गराउनलाई तपाईँहरूले काम गर्नुभयो, दिन रात एक गरेर कहीँ पनि कतै पनि कसरत छोड्नु भएन। ओ बहिनीहरू आउन खदा लाउनु खै खदा। यो भाइहरू जुन प्रकारले उहाँले दिन रात एक गरेर सदर टूको पनि, सदर टूको हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि सदर टूको यता आउनु, उहाँहरू पनि एकदमै तपाईँहरूले जुन प्रकारले यो शहीद दिवस तपाईँहरूले सक्सेस बनाउनलाई काम गर्नुभयो त्यसको लागि धेरै धेरै गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट, आजको अध्यक्षको हैसियतबाट सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया सम्झना यसरी नै रहिरहोस्। जिन्दगी जहाँसम्म जान्छौँ त्यहाँसम्म रहिन्जेलसम्म तपाईँ र हाम्रो माया मोह यो पहाड तराई डुवर्सको हाम्रो जाति अस्मिताको निम्ति जुन प्रकारले आफ्नो एउटा लडाइँको निम्ति तपाईँहरूले काँधमा काँध साथमा साथ दिएर तपाईँहरू काम गर्नुहुँदैछ त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। शुभकामना छ आउने दिनको लागि। सँगसँगै सदर वानको हाम्रो खानामा खटेका कतिजनाले त खाना पाउनु भएन, अघि नै अब 800-900 खाना हामीले प्याक गराएको थियौँ, त्यो माथि माथि नै सकेछ। यो तल त आउनु पाएकै छैन, बुझ्यो नि, बाहिर त्यतिकै भिड, यति बिघ्न भिड भएकोले गर्दाखेरि त्यो खानापिना आज आउनै सकेन। त्यसले गर्दाखेरि उहाँ सदर वानको दाजुभाइ दिदीबहिनीहरू जसले पनि चिया चमेनाको लागि खानापिनाको लागि बिहानदेखि उहाँहरू खटेर जुन प्रकारले उहाँले योगदान दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सेन्ट्रल कमिटीका जनप्रतिनिधि जसलाई आज कार्ड दिएर चिठी दिएर तपाईँहरूले आज आफ्नो एउटा तपाईँलाई दिएर तपाईँहरू यहाँ आइदिनु भयो, आजको यो जुन 27 जुलाईलाई सफलीभूत पारिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा नारी युवा प्यारेन्टहरू अनि सेन्ट्रल कमिटीका आज नारी शक्तिका सबै सबैलाई हाम्रा महकुमाका नारी शक्तिका सबै सबैले त्यो कोअर्डिनेट गर्ने झट्टभन्दा झट्ट युवा मोर्चा हाम्रा गोर्खा जनमुक्ति मोर्चा युवा सङ्गठनकाले आज त्यो जुन एउटा भाषा दिवसलाई मान्यता गर्ने अनि 2007 अक्टोबरको दिन पनि आज हामीले यसलाई सफल पार्नुपर्छ भन्ने शुभ सन्देश राख्दै सबै सबैलाई एकताल उठेर चाहिँ कमसे कम मायाले हृदयबाट दिल खोलेर मुटुको भित्रबाट शहीद सुतिरहेको शहीदलाई पनि आज जगाउनु पर्ने, सुतिरहेको शहीदलाई आज, भुलेका शहीदलाई आज, बिर्सेका शहीदलाई आज, बेचिएका शहीदलाई आज, लुटेका शहीदलाई आज, आज बिक्री गरेका शहीदलाई पनि आज स्वतन्त्र पार्ने, आज उहाँहरूको आत्मालाई शान्ति पार्ने आवाज गुन्जमान गर्ने सबै सबैलाई जय गोर्खा। आवाज कम्ती भयो, मिठो हृदयबाट आज स्वर सुक्छ भने पनि भोलि तपाईँको स्वर बनिन्छ। यो स्वरले आज मेरो शहीदको आत्मालाई आज जागरुक पार्नुपर्छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे।
सभालाई पनि यहीँ समाप्त गरिन्छ। धन्यवाद।